बलात्कार भएको थियो, तपाईँले त्यही दिन केस हाल्नुभयो होइन क्या? 1-2 महिनापछि हाल्नुभयो।
कसरी 1-2 महिनापछि? भोलिपल्ट गइरहेको छु, तपाईँ कसरी 1-2 महिनापछि? उति बेलै अन the spot मलाई त्यहाँको के अरे तिनकुनेको शिवराज बुढाथोकीले बोकेर लगेर गएको, प्रहरीको गाडीमा रेस्क्यु गरेर लगेको छ। तपाईँले कसरी हेर्नुभयो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो मिडिया बोकेर? के गर्दै हुनुहुन्थ्यो तपाईँ? मलाई भन्नुहोस् त।
नारीले न्याय पाउनलाई के बाँच्दा बाँच्दै न्याय नपाएपछि मर्दासम्म पनि न्याय नपाउने हो मान्यज्यू? किन बहिनी छोरीले न्याय पाइरहेको छैन?
अवश्य जानै पर्यो नि त, जानै पर्यो।
जानै पर्यो, अवश्य जाने, नजाने
त्यति मात्र होइन, दैत्य सोच राखेर राजनीति गर्न चाहनेहरू रक्तपातको कुण्ड बनाइरहने, त्यसमा टेकेर चाहिँ आफ्नो राजनीतिक करियर डेभलप गर्ने हर कोही यस्तो सोच राख्नेहरूको सजायको भागीदार हुन्छ।
हामीलाई थाहा छैन मान्यज्यू सुर्खेत जानु भएको छैन।
न्याय इनिसा विकले न्याय पाउनलाई तपाईँहरूको पहल कदमी तपाईँहरूको।
लुक्न मिल्दैन, स्टेटमेन्ट चाहियो। हत्यारा हिंसा मात्रै होइन, महिला हिंसा।
हत्याराले उल्टो जेलभित्रैबाट फोन गरेर धम्काउँछ कि मैले के गल्ती गरेछु, मलाई सजाय दिँदैछस् भन्छ।
गुन्डाहरू पठाएर गरेको होइन भने तपाईँ कहाँ हुनुहुन्छ? यहाँ डे वानमा किन आउँदै हुनुहुन्छ भने तपाईँलाई कसैले पठाएर यही कुरा सोध्न पठायो भने भन्नुहोस्, होइन भने 2.5 वर्ष अगाडिको कुरादेखि भनेको भनेको छु म यही मिडियामा।
बालेन दाईमा छ, उहाँको दृष्टिमा छ, होइन, उहाँको नेतृत्वमा छ। किनकि हिजो हामीले मेयर हुँदा पनि उहाँलाई अँगालेकै हौँ, होइन। हिजो उहाँको स्ट्याटस एउटाले उहाँलाई चाहिँ प्रधानमन्त्री भएको, यो देशको प्रधानमन्त्री भएको हेर्न चाहेर पनि हामी कति युवाहरू त सडकमा आएकै हौँ, होइन।
मेरो छोरीलाई जसरी जङ्गलमा तर्पाई तर्पाई मारेर लास गारेर पनि निकालेर पोस्टमार्टमको लागि भेरी अस्पतालमा लगेको थियो, त्यस्तै त्यो हत्यारालाई पनि फाँसी दिनुपर्छ, त्यसलाई पनि फाँसी दिनुपर्छ। म यो मेरो छोरीको सजाय यही मेरो छोरीलाई न्याय म यही माग्न आएको हो।
जो अपराधी हुनुहुन्छ, अपराधी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
जब
के गुन्डा अपराधी मेरो नाकबाट र हातबाट रगतका धारा चुहिरहेका थिए, त्यस्ता गुन्डाहरू आजसम्म समाउन नसकेको शिवराज बुढाथोकी जो त्यति बेला चाहिँ तिनकुनेको इन्चार्ज थिए जिएसपी, उनको कारणले आजसम्म मेरो घटना पन्छिरहेको छ। अब यी सबै व्यक्तित्वहरूलाई तानिन्छ, ब्युरोक्राट होस् या जोसुकै होस्।
केही पनि दिएका छैनन्। जस्तो लास उठाएर भेरीमा लगे पोस्टमार्टमको लागि, त्यो पनि हामीलाई थाहा भएन, जानकारी गरेनन् हामीलाई पुलिसहरूले। अहिलेसम्म मेरो छोरीको मोबाइल अनि सारा कुरा प्रमाणहरू केही पनि छैन मसँग।
तपाईँ पोस्टमार्टममा पनि जानु भएन छोरीको?
पोस्टमार्टममा गयौँ हामी, लास्टमा गयौँ, केटाको आमाले बोलाएर गयौँ।
कति समय अगाडिको कुरा हो यो?
त्यो मङ्सिर 9 गतेको घटना हो, मङ्सिर 9 गतेको।
तपाईँहरूले अहिलेसम्म न्याय पाउनु भएन।
नै अहिलेसम्म हामीलाई हजुर
के न्याय चाहनुहुन्छ तपाईँहरू? के न्याय चाहनुहुन्छ एउटा आमा भएको हिसाब?
हामी जस्तै मान्छे हुन्, त्यो पद चेयर हामीले बनाइदिएको चेयरमा गएर बसेर म ठुलो हुँ भनेर कसैले नसोच्दा हुन्छ, इभन अहिलेको सरकारले पनि नसोच्दा हुन्छ। जनता जनार्दन हुन्, जनताले चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा जेएनजी आन्दोलनले पुष्टि गर्यो र अहिलेको 84को चुनाव 82मा भएर यसले पनि पुष्टि गरिसकेको छ। तपाईँहरू पनि कति वर्ष
रवि दाईको कस्तो भने जीबी राई एउटा जीबी राईको बारेमा त बोलिदिनु पर्यो नि त, है।
रविको एउटा पार्ट, बालेनको अलग पार्ट छ क्या, यसरी बुझ्नु पर्यो।
सुन्नु न सुन्नु, रवि दाईको आचरणमा दोष लाग्नु के मात्र हो भने दाईसँग जोडिएको त्यो जीबी राईको चाहिँ यसरी छोडिदिएको भयो नि, उहाँलाई म सहकारी ठग हो भनेर नि भन्दिनँ थिएँ कि, होइन। अहिले
म भन्दैछु पर्खिनुहोस्, तपाईँलाई सुशीला आमाको हातमा देश पर्दा आज देशले गति पायो। जुन बेला यहाँ यति मेरा भाइ बहिनीका रगतका खोला बगेका थिए, जुन बेला चाहिँ यो देश सम्हाल्ने मान्छे थिएनन्, त्यति बेला सुशीला आमाले म सम्हाल्छु भनेर आइन्। बाउको हातमा देश पुग्दाखेरि 76जना भाइ बहिनीले ज्यान गुमाए, 2300जना घाइते भए, कति आमाका आँसु भए, कोख रितिए, कति छोरीका सिन्दुर पुछिए। तर एउटा आमाले यस्तै धेरै सुरक्षित रूपमा यो चुनाव गराउनु भएको छ। उहाँलाई म सम्मान गर्न चाहन्छु र आमालाई खबरदारी पनि गर्छु। आमा, तपाईँले जसरी यो देशलाई सम्हाल्नुभयो त्यसरी तपाईँका सन्तान हामी पनि हौँ। तपाईँलाई हामी ससम्मान रूपमा अहिले पनि गरिरहेका छौँ, पछि पनि गर्छौँ। तपाईँले यस्ता अन्याय र अत्याचारलाई हेरिदिनुहोस्, पक्ष पोषण अब नगर्नुहोस्। तपाईँ कति दिन बस्नुहोला र आजै मात्र माइतीघर मण्डलामा मेरो केस त उच्च अदालतमा छ, अदालतभन्दा न्यायपालिकाभन्दा ठुलो केही हुँदैन, उहाँले गर्न सक्नुहुन्न। तर माइतीघरमा यहाँ जमुना बहिनी छन्, अर्को बहिनी यहाँ हत्या भइरहेको छन्।
मारेर लगेर गारेको 3 दिनपछि अनि त्यहाँबाट भेरीमा लगेछन्। भेरीमा लगेपछि राति लगभग 3 दिन पछाडिको राति आमाले भन्यो कि तपाईँको छोरीलाई मेरो छोरोले बोतलले हानेर मारेछ अनि लगेर गारे रहेछ, निकालेर हामीले त तपाईँको छोरीलाई चाहिँ भेरीमा लगेछौँ पोस्टमार्टमको लागि, छोरोलाई चाहिँ इलाकामा लगेर राखेछु, अनि म के गरौँ भनेर आमाले राति 12 बजे फोन गरिन् है मलाई। राति आमाले 12 बजे फोन गरिसकेपछि मेरो हात खुट्टा कामै, मेरा हात खुट्टाले कामै गर्न कहीँ म मेरो माइन्डले काम गर्न छोडेँ मैले त्यति कुरा सुनिसकेपछि।
त्यस्तो सुन्नुहोस् न, सबै कुरा चल्छन् भनेर चलिरहेको अवस्थाहरू देखिरहेको छैन। र अर्को कुरा सुशीला आमाले एउटा नगरी नहुने पर्ने कार्य चाहिँ के हो भने जेएनजी आन्दोलन, जुन आन्दोलनले आज प्रधानमन्त्री बनायो, जुन आन्दोलनले चुनाव गरायो, तर यो कार्की आयो कहाँ सुतेर बस्यो? यो घोडा टेकेको हो, यो त भनिदिनु पर्यो, गरेर जानु पर्यो। आमा तपाईँलाई इतिहासले सम्झिन्छ, दोषी को को रहेछन्, कसका हातमा रगत छन् मेरा भाइ बहिनीको देखाइदिनुहोस् पनि भन्न चाहन्छु म।
म त मेरो छोरीले जसरी तर्पाई तर्पाई मारेको थियो नि त्यस्तै फाँसी, त्यसलाई एकदम फाँसी होस्। फाँसी नभए तापनि त्यसलाई जन्म कैद, त्यसलाई जिन्दगीभरि त्यही जेलमै सरेर मर्न परोस्। त्यसलाई म त्यही फाँसीको सजाय दिनुपर्छ, सरकारले फाँसीको सजाय दिनुपर्छ। मैले माग त्यही नै गर्ने हो, त्यही नै गर्ने हो। त्यसैको लागि नै म यहाँ धरना टेक्न आएको छु माइतीघर मण्डलामा।
तपाईँ गाउँबाट छोरीको न्यायको लागि आउनुभयो हो?
हजुर हजुर, छोरीको न्याय लागि म यहाँ माइतीघर मण्डलामा आएको छु।
कति दिनदेखि बस्नुभयो?
आज मेरो 7 दिन भयो, आज मेरो 7 दिन भयो यहाँ बसेको। अझैसम्म पनि खै अगाडि कुरा नबढेर हो कि के हो, पुलिस प्रशासन यताउताबाट केही पनि खबर आएको छैन, केही सुनेको छैन।
तपाईँको सरकारसँग के छ माग तपाईँको?
मैले त त्यही हो, मलाई त त्यही हो, त्यसलाई फाँसी चाहियो, त्यही हत्यारालाई फाँसी दिनु पर्यो। मेरो माग नै त्यही हो, त्यो हत्यारालाई फाँसी नै दिने हो। जसरी मेरो छोरीलाई तर्पाई तर्पाई मारेको छ त्यसरी नै त्यो हत्यारालाई पनि त्यसरी नै फाँसी दिने हो। मेरो माग त्यही हो।
समग्रमा न्याय चाहियो।
त्यो अदृश्य खालको शक्तिले खेल्यो त, खेलेर त देखियो त।
त्यो अदृश्यमा पनि रासपाका केही सांसद भन्नुभयो क्या भर्खरै,
ब्यारिक होइन, यस्तै सुन्नु न, सुन्नु, रासपाका केही संसद भन्दा पनि ती रासपाका संसद थिए थिएनन् त्यति बेला चाहिँ हो।
तर अहिले चाहिँ सांसद भए रे क्या तपाईँले भर्खरै।
अहिले भए, अहिले भइसकेपछि के
तबसम्म नेकपा एमाले चाहिँदैन, तर नेकपा एमालेको विचार नराम्रो थियो भन्दिनँ। मदन भण्डारी र मनमोहनको अनुयायी हो हामी, उहाँहरूलाई सलाम गर्छौँ। उहाँहरूको विचार, उहाँहरूको त्यो दृष्टान्त बोकेर हिँडेको छोरी हामी आज पनि साहस गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ। आज सुभाष नेमाङ मात्रै हुनुहुन्थ्यो भने पार्टी यो अभिगत हुँदैन थियो।
अनि तपाईँमाथि जुन दिन बलात्कार भएको थियो तपाईँले त्यही दिन केस हाल्नुभयो होइन क्या? एक दुई महिनापछि हाल्नुभयो।
कसरी 1-2 महिनापछि भोलिपल्ट गइरहेको छु तपाईँ, कसरी 1-2 महिनापछि? उति बेलै अन the spot मलाई त्यहाँको के अरे तिनकुनेको शिवराज बुढाथोकीले बोकेर लगेर गएको, प्रहरीको गाडीमा रेस्क्यु गरेर लगेको छ। तपाईँले कसरी हेर्नुभयो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो मिडिया बोकेर के गर्दै हुनुहुन्थ्यो तपाईँ, मलाई भन्नुहोस् त। शिवराज बुढाथोकीलाई अझै कारवाही गर्नुपर्छ भन्छु म। आज तपाईँले खोतालिहाल्नुभयो। उहाँले यत्र त्यहाँ छैटौँ तलामाथि जाने गुन्डा अपराधी मेरो नाकबाट र हातबाट रगतका धारा चुहिरहेका थिए, त्यस्ता गुन्डाहरू आजसम्म समाउन नसकेको शिवराज बुढाथोकी जो त्यति बेला चाहिँ तिनकुनेको इन्चार्ज थिए जिएसपी, उनको कारणले आजसम्म मेरो घटना पन्छिरहेको छ। अब यी सबै व्यक्तित्वहरूलाई तानिन्छ, ब्युरोक्राट होस् या जोसुकै होस्,
तपाईँमाथि हातपात पनि गरे, कसले गरे हातपात?
हात गुन्डाहरू पठाएर गरेको होइन भने तपाईँ कहाँ हुनुहुन्छ या डे वानमा किन आउँदै हुनुहुन्छ भने तपाईँलाई कसैले पठाएर यही कुरा सोध्न पठायो भने भन्नुहोस्, होइन भने 2.5 वर्ष अगाडिको कुरादेखि भनेको भनेको छु म यही मिडियामा।
तपाईँलाई नि कति बेलादेखि चाहिँ लाग्यो कि अब केपी शर्मा ओली र म एमाले ठिक छैन भन्ने चाहिँ कति बेलादेखि लाग्यो? पहिला तपाईँले ठिक छ भन्ने लाग्यो?
मलाई सुन्नु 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 सुन्नु, नो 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 no, तपाईँहरूले हेर्नु भएको रहेनछ। आज तपाईँहरूको मिडियामा म यसरी बोल्दैन थिएँ, तर म 2019देखिबाट लगातार एउटा आर्टिकल लेख्ने मान्छे हो। अर्को कुरा मेरो आज तपाईँहरू हेर्नुहोस्, विभिन्न ठुल्ठुला मिडियाहरूमा मेरो आर्टिकल आउँथ्यो। म आर्टिकल जुन बेला हामीलाई पैसा दिन्थे हामीले आर्टिकल लेख्दाखेरि, अहिले यसरी बोल्दा होइन, अहिले पैसा दिएर लेख्न लाउँछन्। हामीले आर्टिकल लेख्दा हामीलाई पैसा दिन्थे उल्टो खाममा हालेर। त्यो बेलामा म आर्टिकल लेख्ने मान्छे हो। जस्तो तपाईँलाई स्मरण गराउँछु, त्यो गान्धीलाई गएर केपी शर्मा ओलीले ढोगेको बेलाको स्मरण गराउँछु म तपाईँहरूलाई। त्यति बेला पनि सबैभन्दा पहिलो छोरी म थिएँ। सगरमाथा जस्तो अग्लो टोपी लाएर गएर पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको राज्यको नेपालको प्रधानमन्त्री बनेर गएर तपाईँले गान्धीलाई वीर सपुत भन्नुभयो, यो गलत हो भनेर बोल्ने मान्छे म एकजना हो। त्यही पार्टीको केन्द्रीय सदस्य हुँदाखेरि म गलतलाई जहिले पनि औलाउँछु। अर्को कुरा कोरोनाको विषयमा बेसारको कुरा होस् मैले बोलेको थिएँ, डक्टर बन्न मिल्दैन, रामराज्य त्यो हाम्रो यो के अरे टाढीमा भएको त्यो विषयमा पनि बोलेको थिएँ म। विभिन्न विषयहरूमा इस्युहरूमा म आर्टिकल लेख्थेँ। यसरी मिडियामा आइरहेको थिएन, तर आर्टिकलमा धेरै पहिलादेखि लेख्थेँ। जहाँ गलत छ जोसुकै होस्, मेरो बाउ गलत भए पनि गलत भन्छु, प्रधानमन्त्री त केही पनि होइनन्। तपाईँहरू जस्तै राता रगत बोकेका र चार हात खुट्टा बोकेका मान्छे हुन्, हामी जस्तै मान्छे हुन्। त्यो पद चेयर हामीले बनाइदिएको चेयरमा गएर बसेर म ठुलो हुँ भनेर कसैले नसोच्दा हुन्छ, इभन अहिलेको सरकारले पनि नसोच्दा हुन्छ। जनता जनार्दन हुन्, जनताले चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा जेएनजी आन्दोलनले पुष्टि गर्यो र अहिलेको 84को चुनाव 82मा भएर यसले पनि पुष्टि गरिसकेको छ। तपाईँहरू पनि कति वर्ष जोगिने, जनताको पक्षमा काम गर्नुहुन्छ कि हुँदैन जनताले निहालिरहेका छन्। हामी त्यो हो ठुलो हौँ, हामीले पद पायौँ भनेर घमण्ड नगर्नुहोस्। म तपाईँहरूलाई राम्रो काम गर्नुको लागि शुभकामना।
तपाईँले त कतिपय ठाउँमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको थियो, तर अहिलेको परिस्थिति के छ भने ठ्याक्कै देशको पूर्व प्रधान न्यायाधीश महिला प्रधानमन्त्री हुनुहुन्छ क्या, तर शोभा पाठकहरू माइती घरमा आएर सधैँ रुन्छन्।
म चाहिँ सबैभन्दा पहिला सुशीला आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहे म एकजनालाई अन्याय गर्नुभयो होला उहाँले, कुनै कारणवश गर्नुभयो होला, मलाई कतिपय कुराहरू भन्नुभएको पनि छ। द्वन्द्वमा नलैजाउँ देश, अहिले चुनावी माहौल हो, केही समय चाहिँ वेट गरिदिनुहोस् भनेर सरकारका निकायले भनिरहेको अवस्था हो। र मैले यत्रो वर्ष त खपेँ, ठिकै छ, यो देशलाई गति दिनको लागि एउटा छोरीले 2-4 महिना पीडा सहदिँदाखेरि के फरक पर्छ र भनेर मैले यो कुराहरूलाई चाहिँ बन्द गरेँ।
तर तपाईँले पीडा सहँदा फेरि लाखौँ कुना काप्चामा भएका छोरीहरू पनि बोल्न सकेका छैनन् नि।
सुन्नुहोस्, म भन्दैछु, पर्खिनुहोस्। तपाईँलाई सुशीला आमाको हातमा देश पर्दा आज देशले गति पायो। जुन बेला यहाँ यति मेरा भाइ बहिनीका रगतका खोला बगेका थिए, जुन बेला चाहिँ यो देश सम्हाल्ने मान्छे थिएनन्, त्यति बेला सुशीला आमाले म सम्हाल्छु भनेर आइन्। बाउको हातमा देश पुग्दाखेरि 76जना भाइ बहिनीले ज्यान गुमाए, 2300जना घाइते भए, कति आमाका आँसु भए, कोख रितिए, कति छोरीका सिन्दुर पुछिए। तर एउटा आमाले यस्तै धेरै सुरक्षित रूपमा यो चुनाव गराउनु भएको छ। उहाँलाई म सम्मान गर्न चाहन्छु र आमालाई खबरदारी पनि गर्छु। आमा, तपाईँले जसरी यो देशलाई सम्हाल्नुभयो त्यसरी तपाईँका सन्तान हामी पनि हौँ। तपाईँलाई हामी ससम्मान रूपमा अहिले पनि गरिरहेका छौँ, पछि पनि गर्छौँ। तपाईँले यस्ता अन्याय र अत्याचारलाई हेरिदिनुहोस्, पक्ष पोषण अब नगर्नुहोस्। तपाईँ कति दिन बस्नुहोला र? आजै मात्र माइतीघर मण्डलामा मेरो केस त उच्च अदालतमा छ, अदालतभन्दा न्यायपालिकाभन्दा ठुलो केही हुँदैन, उहाँले गर्न सक्नुहुन्न।
तर नेपालका अदालत न्यायपालिका सबै चाहिँ हेर्नु न सेटिङमा चल्छन् भन्छन्,
तर माइतीघरमा यहाँ जमुना बहिनी छन्, अर्को बहिनी यहाँ हत्या भइरहेको छन्। त्यस्तो सुन्नुहोस् न, सबै कुरा चल्छन् भनेर चलिरहेको अवस्थाहरू देखिरहेको छैन। र अर्को कुरा, सुशीला आमाले एउटा नगरी नहुने पर्ने कार्य चाहिँ के हो भने जेएनजी आन्दोलन, जुन आन्दोलनले आज प्रधानमन्त्री बनायो, जो आन्दोलनले चुनाव गरायो, तर यो कार्की आयो कहाँ सुतेर बस्यो?
तर तपाईँले पनि भोगिरहनु भएको छ।
यो घोडा टेकेको हो, यो त भनिदिनु पर्यो, गरेर जानु पर्यो। आमा, तपाईँलाई इतिहासले सम्झिन्छ, दोषी को को रहेछन्, कसका हातमा रगत छन् मेरा भाइ बहिनीको, देखाइदिनुहोस् पनि भन्न चाहन्छु म।
गृह मन्त्रालय गएर आउनु भएको भन्ने कुरा सुनियो होइन, के भयो त गृहमन्त्रीसँग कुरा चाहिँ?
होइन, गृहमन्त्रीज्यूमा चाहिँ सडकमा देखिएको जति पनि हाम्रो यो जेनजीहरूलाई चाहिँ एकतामा ल्याएर जुन कार्की आयोग जुन हाम्रो कोर मुद्दा थियो त्यो विषयमा जसरी सडक प्रदर्शन गरिरहेका थियौँ, उहाँहरूलाई चाहिँ यो ज्ञातै रहेछ र यहाँ भएको र यहाँ हामीले जेनजीहरूले, जेनजी घाइते समग्र जेनजीहरूले उठाएको चाहिँ मुद्दाको बारेमा उहाँहरूलाई ज्ञात रहेछ। आमाले पनि यहाँको क्लिपहरूलाई चाहिँ गहन रूपमा हेरिरहनु भएको रहेछ र यो शपथ ग्रहण कार्यक्रम र यो जुन बहुमतको सरकार आउँदैछ त्योभन्दा अगाडि नै एउटा साहसी कदम चाहिँ चालेर आफूलाई चाहिँ राम्रो छविबाट चाहिँ बाहिरिएको सरकार हो भनेर चाहिँ साहसी कदम यही त यो सार्वजनिक गरिदिने।
साहसी कदम चाहिँ के चाल्ने?
अहिले पाएको जुन आयोगको प्रतिवेदन छ उहाँले चाहिँ आमाले अहिले जुन जसरी चाहिँ गुपचुप राख्नु भएको छ त्यो चाहिँ आम जनतालाई चाहिँ पढ्न, बुझ्न, सुन्न
12 गते सार्वजनिक हुन्छ यो प्रतिवेदन।
ल, शिक्षा स्वास्थ्य रोजगार भन्नु।
यो यस्ता सुन्नु न, उहाँहरूले पनि यसलाई चाहिँ अलिकति आनाकानी गरेको अवस्थै छ होइन। तैपनि आमाहरूले चाहिँ एउटा आफूलाई चाहिँ नैतिक रूपमा पनि पारदर्शीको उदाहरण मै नै हो भनेर चाहिँ देखाउनको लागि पनि उहाँहरूले चाहिँ 12भन्दा अगाडि नै, शपथ ग्रहणभन्दा अगाडि नै हामी चाहिँ चाल्छौँ भनेर हामीलाई विश्वास चाहिँ गराउनु भएको छ। तर यसो भनिरहँदा हामी सडकबाट चाहिँ शान्तिपूर्ण चरित्रिक नाटक गरेर चाहिँ ध्यान आकर्षण चाहिँ गराइरहन्छौँ।
तपाईँहरूले 12 गते सार्वजनिक भएन भने के गर्नुहुन्छ त प्रतिवेदन?
अब यो 12 गते सार्वजनिक नभएको खण्डमा यदि तत्काल भएन भने होइन, एकछिन हामी विश्वास पनि गरौँ है। हिजो हामीले 6 महिनासम्म आमा सरकार ओमप्रकाश आर्यलको गृह मन्त्रालयको त्यो शान्ति सुरक्षा सम्बन्धी सबैलाई विश्वास गर्दै नै आएको थियौँ है। अब केही दिन एकछिन विश्वासै गरौँ, विश्वास त गर्नु पाइयो नि त होइन, किनकि उहाँहरूले दिएको आश्वासन रहेछ कि उहाँहरू झुट रहेछ त्यो त पछि त आइहाल्छ। विश्वास गरौँ, तर विश्वास गर्ने भनेपछि यो तपाईँको चाहिँ प्रदर्शनै छोड्ने होइन, यसलाई हामी कन्टिन्युस रूपमा दिन्छौँ। किनकि यहाँबाट उठेको आवाजले चाहिँ सरकारको मात्र नभइकन त्यो 2/3 बहुमत ल्याएको रासोपाको हाम्रो बालेन दाई, रवि दाई सम्पूर्णलाई ध्यान आकर्षण होस् भनेर पनि हो यो चाहिँ है। तर यदि हामी विश्वस्त भइसक्यौँ कि आजको कुरा सुन्दाखेरि चाहिँ आमा सरकारले चाहिँ यो कदम चाहिँ चालेर सार्वजनिक रूपमा चाहिँ ल पढ्नुहोस् तपाईँहरू, हामीले चाहिँ इन्भेस्टिगेसन पछि ल्याएको यो प्रतिवेदन चाहिँ पढ्नुहोस् आम जनता भनेर चाहिँ खुलस्त खुलाउनुहुन्छ भन्ने नै हामी विश्वासमा छौँ।
तपाईँ गृह मन्त्रालयबाट आएँ भन्नुभयो, गृह मन्त्रालयबाट आउँदै गर्दा आज तपाईँहरू सुस्ताउनु पनि भएको छ, के भित्र सेटिङ भएर प्रतिवेदन लुकाउने कुरा त होइन नि?
होइन, त्यस्तो त्यो प्रतिवेदन लुकाउने सुकाउने कुरा छैन। उहाँहरू चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ, प्रतिवेदन लुकाउने कुरा हुँदैन। हेर्नुहोस् है, प्रतिवेदन किन लुक्दैन भन्नुहुन्छ भने प्रतिवेदनमा किटान गरेको आम जनताले आफ्नो आफ्नो दृष्टिकोणबाट छुट्याइसकेको छ क्या, नापतोल गरिसकेको छ। आम जनतालाई त अवश्य थाहा छ त गोली कसले चलायो थाहा छ नि। अहिले त हामी त्यो अदालतको धाराबाट चाहिँ कानुनी धाराबाट पो उनीहरूलाई सजायको कटघरामा ल्याउन नसकिरहेको अवस्था हो त।
हो,
आम जनताको चेतना स्तर र सामाजिक दृष्टिकोणबाट त को दोषी हो, कसले देश जलायो त्यो सबै थाहा छ त होइन। यो त लुकाउन सकिँदैन होइन।
कसले आदेश दियो, कसले हान्नु लगायो,
हो,
जलाउने र गोली हान्ने दुवै जेल जान्छन् त अब।
अवश्य जानै पर्यो नि त, जानै पर्यो।
जानै पर्यो, अब जाने नजाने भने।
त्यति मात्र होइन, दैत्य सोच राखेर राजनीति गर्न चाहनेहरू रक्तपातको कुण्ड बनाइरहने, त्यसमा टेकेर चाहिँ आफ्नो राजनीतिक करियर डेभलप गर्ने हर कोही यस्तो सोच राख्नेहरूको सजायको भागीदार हुन्छ।
अनि यो सोच चाहिँ कसले राखे त? दैत्य सोच कसको छ?
यो हाम्रो राजनीतिक आचरणै यस्तो छ क्या।
खुलाइदिनु पर्यो।
आजसम्मको राजनीतिक संरचनाबाट ग्रसित भएको हामी इभन हामी सिमिलर ब्याचको युवाहरूसँग पनि त्यस्तै सोच छ क्या, बुझ्नुभयो नि। यो सोचलाई नै मार्नुपर्छ। यो आयोग प्रतिवेदन सार्वजनिक भइसकेपछि यस्ता सोचलाई नै मारेर जानुपर्छ, किनकि बल्ल नै त्यो तपाईँको समाजको कोर कोर असन्तुष्टको दुलाहरू होइन, ती हामी पूर्ण सक्षम हुन्छौँ क्या। पहिला त्यो सोचै मारेन भने चाहिँ नत्र यस्तो भ्रष्टाचार पनि निर्मूलकरण हुन सक्दैन होइन, तपाईँको अन्य मुद्दाहरू पनि समाधानको बाटो, विधिवत समाधानको बाटो आउन सक्दैनन्।
तपाईँले जुन दैत्य सोच भन्नुभयो नि, त्यो सोच भन्दै गर्दाखेरि तपाईँले नयाँ माथि लक्षित गरे त होइन नि, आम जनताले त्यही सोचिरहेको छ कि अहिले।
यो नयाँमाथि होइन, यस्तो नयाँमाथि लक्षित भन्दा पनि नयाँमा सबै राम्रै छन् भन्ने पनि छैन। हेर्नुहोस्, यसो भनिरहँदा म पनि सबैमा गतिलो हो भन्ने पनि छैन। हेर्नुहोस्, एउटा डेलिभरी इम्प्याक्ट के दिन सक्नुहुन्छ त उहाँहरूले, एउटा नवीनता के दिन सक्नुहुन्छ त, त्यसमा भर पर्ने कुरा हो। तर हाम्रो विश्वास कोमा छ? बालेन दाईमा छ, उहाँको दृष्टिमा छ होइन, उहाँको नेतृत्वमा छ। किनकि हिजो हामीले मेयर हुँदा पनि उहाँलाई अँगालेकै हौँ होइन, हिजो उहाँको स्ट्याटस एउटाले उहाँलाई चाहिँ प्रधानमन्त्री भएको, यो देशको प्रधानमन्त्री भएको हेर्न चाहेर पनि हामी कति युवाहरू त सडकमा आएकै हौँ होइन। हो, अहिले शक्ति सन्तुलन गर्न भोलि लालछना लाग्छ भन्ने डरले पनि बालेन दाईले चाहिँ एउटा न एउटा नयाँ शक्तिसँग गएर जोडिएर आफ्नो राजनीतिक यात्रा सुरु गर्नुपर्ने नै थियो र जोडिनु भयो, ठिक छ। तर यसो भनिरहँदा बालेन दाईभन्दा तलका ती जति पनि टिमहरू छन् उहाँले पनि बालेन दाईलाई चाहिँ सहकार्य गरेर एउटा राष्ट्रलाई चाहिँ हुन्छ नि, राष्ट्रिय समस्यालाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
तपाईँले कुनै मिडियामा यो पनि बोल्नु भएको थियो कि होइन, बालेनमाथि विश्वास छ तर रविले गर्न दिन्छन् कि नै मलाई ठ्याक्कै विश्वास छैन भन्नुभएको थियो क्या।
हो, ठ्याक्कै विश्वास छैन, शङ्का उपशङ्का चाहिँ दायरा नै बेसी छ क्या।
यो चाहिँ किन हो त? किन शङ्का लाग्यो रविमा?
रवि दाईको कस्तो भने जीवी राई एउटा जीवी राईको बारेमा त बोलिदिनु पऱ्यो नि त है।
रविको एउटा पार्ट, बालेनको अलग पार्ट छ क्या, यसरी बुझ्नु पर्यो।
सुन्नु न सुन्नु, रवि दाईको आचरणमा दोष लाग्नु के मात्र हो भने दाईसँग जोडिएको त्यो जीवी राईको चाहिँ यसरी छोडिदिएको भयो नि, उहाँलाई म सरकारी ठग हो भनेर नि भन्दिनँ थिएँ कि होइन। अहिले हेर्नुहोस्, एउटा व्यावसायिक रूपमा सम्पन्न हुनको लागि एउटा जीवन अनि एउटा व्यवसाय चलाउनको लागि विभिन्न माध्यमका विभिन्न इकोनोमिक स्ट्रक्चर बनाउनको लागि हामीले लिङ्कअप गर्छौँ।
अहिले लाग्छ सहकारी ठग जस्तो।
तपाईँ र मैले पनि त्यो मिडिया यदि चलाउने नै हो, यसलाई मिडियालाई चाहिँ ठुलो रूपमा चाहिँ चलाउने नै हो भने चाहिँ हामीले गर्छौँ समन्वय हो। त्यो समन्वय गर्ने क्रममा अब त्यो इकोनोमिक अवस्थालाई मिलाउने क्रममा यताबाट लोन लिने यताबाट लोन लिने भइन्छ, त्यो एउटा डाँट तुझै हो, हर कोहीको हुन्छ। तर कुन दायरासम्म गएर लिने भनेको त त्यो चेतना त्यो व्यक्तिमा अवश्य पनि हुनुपर्छ। कता कता अब यो अवश्य पनि न्यायालयले जे गर्छ त्यो त अब दोषी हो कि होइन त ठहर त गर्दैला। तर हाम्रो बुझाइमा चाहिँ के हो भने यसमा चाहिँ जीवी राई प्लस त्यो बेलाको समितिमा जो जो हुनुहुन्थ्यो रवि दाई को को मिले म तोमै त्यो सरकारीको पैसा चाहिँ ल्याएकै हो। ल्याइसकेपछि अब लगानी केमा गर्ने भन्दा मिडियाबाट तपाईँको चाहिँ इन्कमिङ गरिन्थ्यो, आनन्दले त्यो 16% ब्याज पाउनुपर्ने बचतकर्तालाई दिन सक्ने स्थिति हुन्थ्यो। अनि यतापट्टि आधी लगानी गर्यो जग्गामा, जग्गा नि बिक्री भइदिएन, मिडिया पनि घाटामा गइदियो, कहाँ गयो त पैसा डुब्यो होइन त। अब यस्तो भएको स्थिति छ। यो चाहिँ अब एउटा हेर्नुहोस्,
यो सरकारमा काम गर्न रोक्न रवि लामिछानेले ठुलो हात छ भन्ने हो तपाईँको धारणा?
सरकारलाई काम गर्न रोक्नु रवि लामिछानेको ठुलो हात भन्दा पनि
फोन उठाइदिउँ,
यो पहिल्यैदेखि नै तपाईँको चाहिँ त्यस्तै हो क्या, त्यो शक्तिहरू चाहिँ मिलि नै रहेको थियो क्या।
फोन उठाइदिउँ।
यो अन्तरिम सरकारसँग अवश्य पनि शक्तिहरू मिलि नै रहेको थियो। हेर्नुहोस् है, शक्ति के को मिलिरहेको थियो भन्दा एउटा राम्रो देखिएको भने हामीले आन्दोलन गरिसकेपछि राम्रो देखिएको भने केही हदसम्म रासोपा मात्र थियो, जति नै क्रिटिसाइज भए पनि केही हदसम्म रासोपा नै देखिरहेको थियो। र त्यहाँपछि हाम्रो अगुवा गर्ने साथीहरू सबै गएर मिलिसकेपछि त त्यसको त व्यापक प्रचारै भइहाल्यो होइन। र कता कता त छ रवि दाईहरूले खोइ अब केही एउटा साहसी कदम आँट्न लाउनु भएको हो कि बालेन दाईले, अथवा आफ्नो त्यो 10-12 जना जति भिडियोमा सिसी क्यामेरामा देखिनु भएको छ नि उहाँलाई बचाउन लाग्नु भएको हो, त्यो चाहिँ अलग जानुन्, त्यसो चाहिँ नगरिदिनु होला। जुन तपाईँले राइट टु रिकल भन्ने एउटा अवधारणा ल्याउनु भएको छ संसदको संसदीय प्रणालीमा, त्यो अवश्य पनि हामीले हिजो सडकबाट उठाइरहेकै
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा केही सांसदहरू जेनजी दोषी पनि छन्, तपाईँले त्यही भन्नु खोज्नु भएको हो?
अवश्य पनि उहाँहरूले काहीँ न काहीँ आफूलाई त्यो स्थितिमा उभ्याएर त्यो जलाउने क्रममा चाहिँ होइन, यता हत्याको क्रममा चाहिँ समग्र सबै यो पार्टी हाम्रो एमाले नै हो हेर्नुहोस् है, एमालेकै हो हेर्नुहोस्। त्यति बेला त्यो द्वन्द्वात्मक गराउन होइन, कता कता यता इन्टरकनेक्टेड इन्टर रिलेटेड कनेक्टेड चाहिँ होला, तर त्यहाँनिर चाहिँ त्यही सरकारले नै जिम्मेवारी लिनुपर्छ। त्यति बेलाको केपी ओली, रमेश लेखक होइन, तपाईँको अब पुलिस प्रशासनको को हुनुहुन्छ अधिकृत होइन, अब उहाँहरूले नै जिम्मेवारी लिनुपर्छ।
गोली हान्ने आदेश दिने थियो भने हामी चलाउने सबैले तान्नु पऱ्यो कुरा यो
तर अनि यसो भनिरहँदाखेरि तपाईँको त्यो प्रोभोक गर्ने को थियो त त्यो हुलमा?
हो।
प्रोभोक गर्ने क्या एउटा युथसँग भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि, 18 देखि 21 को अवधिको यो केटाहरूमा चाहिँ त्यो जोस जाँगर हुन्छ क्या, त्यो ऊर्जा हुन्छ क्या।
केटाहरूलाई चाहिँ
तर त्यो ऊर्जालाई चाहिँ एउटा आक्रोशमा परिणत गर्नको लागि त कसै न कसैले त भूमिका त खेल्नुपर्ने थियो होला नि त त्यहाँ।
बा हो
कसले खेल्यो
त्यो अदृश्य खालको शक्तिले खेल्यो त, खेलेर त देखियो त।
त्यो अदृश्यमा पनि तपाईँले रासपाका केही सांसद भन्नुभयो क्या भर्खरै,
ब्यारिक
हाइज्याकरहरूले बुझ्नुहोस् अब, हाइज्याकर के हो
होइन, यस्तै सुन्नु न सुन्नु, रासपाका केही संसद भन्दा पनि ती रासपाका संसद थिए थिएनन् त्यति बेला चाहिँ हो।
तर अहिले चाहिँ सांसद भए रे क्या तपाईँले भर्खरै।
अहिले साँच्चै त भयो त।
अहिले भइसकेपछि के भयो त भने यो अहिले पनि मिस्टेरियसमै बस्यो। अनि यहाँनिर आयोग चाहिँ अहिले आयोगले चाहिँ जुन एउटा निष्पक्ष रूपमा चाहिँ कार्की आयोगले जुन तपाईँको चाहिँ नि
को हुन् त ती सांसदहरू आज खुलाइदिनु नि त तपाईँले, को छन् त ती सांसदहरू?
को हुन् त आम जनतालाई थाहा छ त।
तपाईँले देख्नु भएको छ 10-11 जना सांसद पनि भन्नुभयो अहिले।
ए यता सुन्नु न, सुन्नु आम जनतालाई त्यत्रो तपाईँको मिडियाबाट देखेकै चिज हो त, त्यो मिडियाबाट देखेकै चिज हो के।
उहाँले सुन्नु, उहाँले भन्नु, म भन्दैछु कि यस प्रश्न म दिन्छु तपाईँलाई।
अब यता सुन्नुहोस् है, संसद जो भए पनि
तपाईँले गलत आरोप लगाइराख्नु भयो भने त रासपामाथि, गलत
रासोपा माथि
गलत लाग्यो
आरोप होइन भने नाम
सुन्नु
भने सुन्नु, उसले भन्नु खोजेको के भने तपाईँले चाहिँ नाम भन्नु मिल्ने अलिक जरुरत छैन।
खोल्नु नि त।
सुन्नुहोस् एउटा कुरो के भने जति पनि राष्ट्रमा गएको व्यक्ति छ नि, यदि त्यो प्रतिबन्ध आए बाहिर निस्क्यो भने नि त्यसको 50 जना मान्छे फस्छ, त्यो भन्दा ननिकाल्छ क्या।
हो, यता सुन्नु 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 हो, एउटा यथार्थबाट चाहिँ यो है, सुन्नुहोस् यथार्थ कुरा यो
यो कुरा तथ्य ट्रुथ सर, यो यथार्थ कुरा चाहिँ यो हो।
यथार्थ कुरा ठ्याक्कै भनिदिनु न नलुकाइकन।
फस्छ भन्दा फस्छ भन्दा यता सुन्नु, फस्छ भन्दाखेरि उहाँहरू पनि हाम्रो
भर्खर मैले भने त हजुरलाई भन्नु सर, मैले
होइन, जेनजी आन्दोलनमा को को थियो त देश जलाउनेमा, या त जेनजी आन्दोलन उग्र बनाउने को को हुन् त, तिनको नाम खोलिदिनु पऱ्यो नि त।
त्यही झोले पार्टी कार्यकर्ता त हुन्छ सर यार, हामी जस्तो केटा त लगाएको होइन नि त।
तपाईँले भन्नुभयो रासपामा केही सांसदहरू जितेर आएका छन्, उनीहरूले पनि उग्र बनाए, देश जलाउनमा हात छ भन्नुभयो भर्खरै होइन? को को हुन् त?
अलिक बढा दियो, बढा दियो भएन, अलिक बढा दिनु पऱ्यो,
जनताले जान्न आतुर छन् तिनीहरू।
हो, यता सुन्नु न, कसले को को हुन् त भनेर त जनताले थाहा पाइसकेको छ क्या, मैले भनिरहने कुरै होइन क्या सर, बुझ्नुभयो नि।
बढाइदियो
को को भए उनीहरू आफू बच्नको लागि पनि त के गरे त भने जोसँग शक्ति धेरै छ, जनादेशको शक्ति जोसँग छ त्यहीसँग गएर मिलेको अवस्था छ, आफूले सेफ ल्यान्डिङ गरेको अवस्था छ।
सरकारले ननिकालेको नि त। हो बास त्यो छ क्या कन्डिसन,
जबकि उनीहरूलाई मुद्दै चल्यो भने पनि त्यहाँबाट चाहिँ वञ्चित हुन सक्ने उनीहरूले रास्ता नापिसकेको अवस्था छ।
वातावरण बनिसक्छ उनीहरूलाई।
देशमा के छ भने नि, जसको सरकार आयो उसको प्रतिवेदन लुकाउने कुराहरू पनि छ होइन?
हो छ यो हो, सुन्नु
हो, सरी, प्रतिवेदन लुकाउने कुरा छ, तर को को थिए त? तपाईँले आज खोलिदिनु भयो भने भोलि त्यो लुकाउँदै गर्दाखेरि पनि जनताहरूले यो थिए भनेर जान्न पाउने अधिकार हो नि त,
यस्तो सर सुन्नुहोस् हजुर, म
ल
त्यही भएर खोलिदिनु पर्यो आज को को हुन् तिनीहरू।
बोल्छु, सुन्नु तपाईँले सुन्नु सर।
एकछिन एकछिन, यस्तो छ के हजुरको चाहिँ नि अब यो खोलिदिने भन्ने बित्तिकै त्यही त भएर त यो सार्वजनिक अहिले त हामीलाई थाहा छ, तपाईँलाई र मलाई थाहा छ त प्रतिवेदनमा कस्ता कस्ता घटनालाई लिएर चाहिँ कुन कुन सीसीटीभी क्यामेरा हेरेर गोली चलाउन बेलाको अवस्थाको कुन चाहिँ प्रहरी हलदारलाई हेरेर कसरी किटान गरेर चाहिँ कसरी त्यो इन्भेस्टिगेसनबाट चाहिँ प्रतिवेदन तयार भएको छ, तपाईँ र मैले त हेर्न पाएको छैन नि त अहिले।
हो आएको छ त। हो हो अनि हामीले
हो हेरिसकेपछि त यसले त राम्रोसँग आयोगले त आयोगका जति पनि पदाधिकारीहरू थिए अथवा त्यो रिसर्च टोलीमा जो जो हुनुहुन्थ्यो उहाँहरूले त निष्पक्ष रूपमा गर्यो भन्ने त अहिलेसम्म त हामी त्यसकै पक्षधरमा छौँ नि त।
वरिष्ठ व्यक्तिहरू
प्रतिवेदन पो हेर्न पाउनु पऱ्यो भनेर हामी आएको हो त, सार्वजनिक गर्नु पऱ्यो, आम जनताले पढ्न पाउनु पऱ्यो भनेर आएको छौँ नि त होइन। आम जनताले पढ्नु भनेकै उहाँहरूलाई चाहिँ कटघरामा लिएर आउन सजिलो हुनु हो के, बुझ्नुभयो नि।
भोलि प्रतिवेदन सार्वजनिक हुँदै गर्दा तपाईँले जो 10-11 जना रासपाका अहिले सांसदहरू छन् भन्नुभयो, भोलि उनीहरू प्रतिवेदनमा दोषी ठहर भएनन् भने तपाईँ के गर्नुहुन्छ?
हजुर हो, अब यसलाई जसरी अहिले लुकाइराखिएको छ नि, हो यहाँ त अनि प्रमाणित हुने भयो नि त होइन, यहाँ त लुकाइराखिएको प्रमाणित हुने भयो नि त। यति दिनसम्म यसरी चाहिँ प्रतिवेदनलाई चाहिँ यति टाढा लानु होइन, अनि प्रतिवेदन चाहिँ पछि गएर चाहिँ त्यो पहिला भनिएका 10 जना पर्छन् है भनेर जुन न्युज आएको थियो होइन, त्यो न्युजलाई पनि एकचोटि चाहिँ ब्ल्याकलेस गर्नु होला त्यतिखेर होइन, अनि ती व्यक्तिहरू नपर्नु, अनि केही न केही त अब मिस्टेरियस कुरा त भइहाल्छ नि।
अनि तपाईँ के गर्नुहुन्छ? अहिले तपाईँले जनताका माझ ती 10-11 जना सांसदको नाम खुलाउन चाहनु भएन होइन, भोलि परेनन् भने तपाईँ के गर्नुहुन्छ त रासपाको सरकारलाई?
होइन, राजसभाको सरकारलाई भन्दा पनि हामी चाहिँ सिधा कुरा भन्नुपर्दा सम्पूर्ण दोषीहरू आजसम्मका ती दोषीहरू जो चाहिँ तपाईँको बारम्बार आफ्नो राजनीति राज्य सत्ताको आडमा बसेर हुन्छ नि, त्यो शक्ति सन्तुलनमा बसेर चाहिँ आफू बच्दै आएका थिए, ती सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ हामी 30 जना 40 जना 50 जना जति हुन्छन् उनीहरूलाई जङ्गल शिवापुरी जङ्गलमा लिएर जान्छौँ होइन, उहाँहरूलाई सामूहिक हत्या गर्छौँ। सामूहिक हत्या भने चाहिँ कस्तो भन्नुहुन्छ भने सामूहिक चेतनाको हत्या, त्यो मानवीय आचरणको सुदृढको हत्या। उहाँहरूलाई हामी योगमा योग धारण गरेर राख्छौँ, त्यो प्राकृतिक सिम्फोनीसँग जोडेर हामी चाहिँ यस्तो मजाले योग धारण गराएर राख्छौँ कि उहाँहरूले चाहिँ त्यतिखेर गर्ने क्रममा चाहिँ आफूले गरेको सबैलाई चाहिँ सेल्फ रियलाइजेसन गरेर तेस्रो नेत्र खोलेर चाहिँ हाम्रो अहिलेको समाज अवस्थालाई चाहिँ कसरी व्यवस्थित रूपमा यी असन्तुष्टका दुलाहरू कसरी पुरेर होइन, सिङ्गो नेपाली समाजको मानवीय आचरण चाहिँ कसरी बदलेर चाहिँ सबैलाई चाहिँ सुपर कन्सियस माइन्डमा चाहिँ कसरी लानुपर्छ भनेर उहाँहरूले त्यो सजाय पश्चात चाहिँ त्यस्तो किसिमको प्रोग्रामहरू लिएर आउन बन्ने हुनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो।
त्यो गर्न सम्भव छ र भने
ए अवश्य सम्बन्ध छ। उहाँहरूलाई त सुन्नु त, यो गर्न यदि दोषी करार भएर नेपाली कानुनले, नेपाली अदालतले नहालेको खण्डमा, उहाँहरूलाई जेल नहालेको खण्डमा, होइन, उहाँहरूलाई चाहिँ सजाय नदिएको खण्डमा हामी चाहिँ एउटा हिजोसम्म शान्तिदूत थियौँ। अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ मजाले राम्रोसँग भन्छौँ, पहिला आउनुहोस्, तपाईँहरूको लागि चाहिँ हामीले घर बनाइदिएछौँ, जङ्गलमा कुटी बनाइदिएछौँ, तपाईँहरूले चाहिँ अबको जीवनको सजाय चाहिँ आजसम्म गर्नुभएको त्यो हुन्छ नि दैत्य शोभाको सजायको यहाँ आएर कटाउनुहुन्छ, तर यहाँ आएर कटाउने पनि आचार संहिता हुन्छ। तपाईँले चाहिँ यहाँबाट चाहिँ परिकल्पना गर्नु पऱ्यो, अगाडिको समाजको कसरी लाने भनेर परिकल्पना गर्नु पऱ्यो। सजाय चाहिँ तपाईँले जङ्गल छोडेर चाहिँ अन्त जान पाउनुहुन्न भनेर।
भनेपछि कार्की आयोगको प्रतिवेदन राजसभाका ती 10 जना व्यक्ति पर्छन् भनेर यो सार्वजनिक नगरेको हो के हो?
अब यथार्थ कुरो 10 जना पर्छन् भनेर सार्वजनिक नगरेकै जस्तो देखिन्छ अहिलेसम्म। तर आजको हाम्रो अन्तरिम सरकारको गृहमन्त्री ओमप्रकाशज्यूलाई चाहिँ उहाँसँगको संवाद र आमाको भनौँ न
भनेपछि तपाईँको बुझाइमा यो प्रतिवेदनमा चाहिँ राजसभाको चलखेल भयो भन्ने तपाईँको बुझाइ हो?
होइन, यो बहुमतको सरकार जनादेशको शक्ति लिएर आइसकेपछि त यस्ता राष्ट्रिय मुद्दाहरूमा त अवश्य पनि उनीहरूले नबुझ्या होला नि र आज लिपुलेको कुरा उनीहरूले ध्यान नगरेको होला नि त, यो त हामीले भन्न सकिँदैन नि त। अवश्य पनि छ, अदृश्य रूपमा उहाँहरूले अलिअलि अलिअलि गरिरहेको होला, पढिरहेको होला होइन। तैपनि आमा र ओमप्रकाशजीले चाहिँ हामी यो सरकार छोड्नुभन्दा अगाडि आम जनतालाई चाहिँ यो प्रतिवेदन पढ्न दिन्छौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। हेरौँ, तर हाम्रो यो यहाँबाट चाहिँ प्रदर्शनहरू चाहिँ अगाडि नजाने हुँदैन।
ठ्याक्कै के वैचारिक सहमति भयो भन्ने चाहिँ भन्नु न।
तपाईँको कुरो सुन्दाखेरि त अब त यो राजसभाको मान्छे परे भने त सार्वजनिक नगर्दा जस्तो सुनियो नि त, के छ?
होइन, सार्वजनिक नगरे पनि उहाँहरूको नाम चाहिँ हटाउँछ होला होइन र, के गर्छ त होइन, आफ्नो त मान्छे त बचाउँछ होला त होइन, यही हुँदै आएछ। तर त्यसो नहोस् भनेर चाहिँ बसिरहेको हौँ। दोषी पहिला हत्यारा होइन, हत्या गरेको हाम्रो दाजुभाइहरू मारिएको समात्नु पऱ्यो, अनि अर्कोचोटि देश चलाउने समातिनु पऱ्यो, त्यही नै हो। र समग्र यति भन्न चाहन्छु कि राजसभाको मेम्बरहरू जति पनि उठ्नु भएको छ उहाँहरूलाई चाहिँ घाइतेको व्यवस्थापनको लागि जुन हामीले चाहिँ दीर्घकालीन सम्झौताहरू गरेका छौँ है, आज घाइतेको अवस्था आँखा हाल्न आफ्नो गोजीबाट पैसा झिकेर हालिरहनु परेको छ 50,000 हो। हिजो हामी घाइते भएर सरकारबाट पैसा पाउँछौँ भनेर त गएको थिएनौँ, तर पनि हामीलाई के भयो त भनेपछि अब घाइते भइसकेपछि त यो जेन्जी आन्दोलनको मुभमेन्टलाई चाहिँ हाम्रो इतिहाससम्म जीवित राख्नको लागि त एउटा खुट्टा नभएको व्यक्ति, त्यो घाइतेको व्यक्ति त सिग्नेचर हो नि त यो आन्दोलनको, होइन त, एउटा साइन हो नि त यो। भनेपछि त्यो व्यवस्थापनको लागि पनि आम रासोपाको मेम्बरहरू, कोर कोर मेम्बरहरूले चाहिँ हामीसँग आएर भद्र रूपमा चाहिँ कागजी सम्झौता गर्न आउनुहोला। हामीले तपाईँहरूलाई तपाईँहरूको सम्बन्धित निकायमा पठाइसकेका छौँ, पत्रचार गरिसकेका छौँ। यदि नगरेको खण्डमा हामीले चाहिँ हाम्रै उसबाट चाहिँ कदम चाल्नुपर्छ। तर आशा छ कि त्यत्रो बुद्धिजीवी वर्गहरूले चाहिँ अवश्य पनि बालेन दाईले पहिले पनि भन्नुभएको थियो, उहाँले चाहिँ त्यो हस्तक्षेप गराएर संसदको भित्र बस्ने शक्तिहरूसँग राम्रोसँग तालमेल मिलाएर चाहिँ घाइतेको व्यवस्थापनको लागि पनि राम्रो राम्रो दीर्घकालीन योजना ल्याउनुहुन्छ होला भन्ने।
उजुरी शाखा भन्ने मात्रै हो होइन हजुर? हाम्रो उतापट्टि अर्को बिल्डिङ छ जहाँ सचिवज्यू बस्ने उतापट्टि बिल्डिङ छ। हजुरहरू ज्ञापन पत्र पनि बुझाउन आउनुभएको भन्ने जानकारी पाएँ।
म एकछिन म्याम, तपाईँ लास्टमा बोल्नु होला, पहिले हाम्रो आवाज सुन्नुहोस् तपाईँले।
हजुर हजुर, हुन्छ हुन्छ।
आज इनिसा विकेको हत्या भएको 16 दिन भइसक्यो, बलात्कार भएको 16 दिन भइसक्यो। 16 दिनकै दौरानमा 16 भन्दा बेसी चाहिँ माइतीघर मण्डलामा महिलाकै चाहिँ तपाईँको मुद्दाहरू आएका छन्। अहिलेसम्म चाहिँ तपाईँको नारीले न्याय पाउनलाई के बाँच्दा बाँच्दै न्याय नपाएपछि मर्दासम्म पनि न्याय नपाउने हो मान्यज्यू? किन बहिनी छोरीले न्याय पाइरहेकी छैनन्?
हजुरहरूलाई यहाँ आएर भेट्नुपर्ने हो।
त्यस्तो होइन, एकैछिन बहिनीले कहिलेसम्म न्याय पाउने हुन् पहिलो कुरो। अनि अर्को कुरो चाहिँ रेश्मिकाको मुद्दा यहाँ छ, इनिसा बहिनीको मुद्दा छ। अहिले चाहिँ तपाईँको तिनजना बलात्कारीहरूलाई चाहिँ छोड्ने योजना भएको छ। त्यो योजनामा हामीलाई पनि थाहा छ। त्यो भएको हुँदा बहिनीको बलात्कार एउटाले मात्र गर्न सक्दैन, यो सामूहिक बलात्कार हो। सामूहिक बलात्कारमा चाहिँ तपाईँको केही शक्तिको प्रयोग गरेर, राजनीतिको प्रयोग गरेर चाहिँ अपराधीहरूलाई छोड्ने योजना भइरहेको छ। प्रहरीले चाहिँ पीडितलाई धम्काएको धम्काएछ। त्यहाँ चाहिँ एसपीलाई फोन गर्नु, तपाईँले
हामीलाई पनि धम्काइरहेको छ। महिलाहरू
पीडितसँग कुरा गर्नुहोस्। प्रहरीले चाहिँ
एक्लै नानीको आमा 7 महिना बलात्कारपछि हत्या भएको छ।
यो बहिनीको, यो रेश्मिका परिवारको हत्या भएको, बलात्कार भएको 7 महिना, रोक्नु न एकछिन, रोक्नु न एकछिन, रोक्नु न एकछिन, रोक्नु न।
7 महिना भयो।
बहिनीको हत्या भएको, 28 वर्ष बहिनीको हत्या भएको, बलात्कार भएको आज 7 महिना भयो, उसको छोरी आन्दोलनमा आएको छ। अनि चाहिँ प्रहरी प्रशासन चाहिँ जिल्ला प्रहरी प्रशासन खोटाङले एकजना 13 वर्षको बच्चालाई छोप्ने अनि सामूहिक बलात्कारमा हत्या गर्ने हत्याराहरूलाई छोडिदिएको छ। अहिले उनीहरू गाउँ समाजमा खुल्ला खुल्ला हिँडिरहेको छन्। यो छोरीले कहिलेसम्म न्याय पाउने होइन? रेश्मिकाले कहिलेसम्म न्याय पाउने? यो अति भएन र राष्ट्रिय महिला आयोग हुँदै गर्दाखेरि किन बलात्कारका घटनामाथि घटना डेली बढिरहेको छ, हत्यामाथि हत्या किन भइरहेको छ? कमसेकम घटना भएका पीडित महिलाहरूले त न्याय पाउनु पर्यो। तपाईँको शरणमा हामी आएका छौँ, तपाईँले न्यायको प्रत्याभूति गर्नै पर्छ। हामी छोड्दै छोड्दैनौँ होइन भने।
स्टेटमेन्ट चाहियो हामीलाई, कति दिनसम्म तपाईँले दिनुहुन्छ भनेर। हामीले ध्यान आकर्षण पत्र पनि तपाईँहरूलाई बुझाइसकेका छौँ। तपाईँहरूकै सत्ता र भत्ता खान एउटा सरकारको अङ्गमा बस्न मात्रै आउनुभयो हो। देख्नुहुन्न दिनानुदिन 2-3 हजारभन्दा बढी बलात्कारका केसहरू हुन्छन्। तपाईँहरूलाई देख्नु भएको छैन, तपाईँले न्युजहरू हेर्नुहुन्न। हामीलाई त हामी तपाईँको शरणमा पुग्नुपर्ने हो। हामी माइतीघरमा आज 12-13 दिन हुँदासम्म पनि तपाईँहरूलाई जिउ गर्न आउनुपर्ने हो, तपाईँलाई दर्शन गर्न आउनुपर्ने हो, तपाईँलाई नमस्कार गर्न आउनुपर्ने हो। हामीले तपाईँलाई माननीयज्यू भन्न आउनुपर्ने हो। महिला आयोग मुर्दाबाद, महिला आयोग मुर्दाबाद।
एकछिन कुरा सुनाउन, एकछिन कुरा सुनाउँ के, कुरा सुनाउँ एकछिन,
बारम्बार बारम्बार यस्ता केसहरू
एउटा कुरा सुन्नु, पीडितहरूले न्याय पाउनु पर्यो, पीडितहरूले न्याय पाउनु पर्यो।
उहाँले भन्नुभएको यसो उहाँले
संविधानमा चाहिँ पीडितहरूले न्याय पाउनु पर्यो। संविधानमा चाहिँ महिलाको रक्षाको ग्यारेन्टी गर्ने, महिलाको अधिकारको ग्यारेन्टी गर्ने यो कुरा चाहिँ हुनु पर्यो।
हाम्रो अधिकार कागजमा मात्रै किन सीमित राख्नु भएको छ तपाईँहरू?
हामी छोड्दैनौँ नभए
हामी अहिलेसम्म खुल्लम खुल्ला हिँड्न पाएको छैनौँ। तपाईँहरूले कागजमा मात्रै हाम्रो अधिकार किन राख्नु भएको छ?
गणतन्त्रमा
हामीलाई कार्यान्वयन किन गर्नु भएको छैन?
पनि महिलाले अधिकार पाउँदैन, महिलाहरू रक्षा हुँदैन भने हामी किन मौन बसिरहेका छौँ?
किन पुलिसकर्मीपछि हत्या हुनु परेको छ? जवाफ चाहियो हामीलाई, जवाफ दिनुहोस्, हामीलाई अधिकार चाहियो।
हामीलाई अधिकार चाहियो, हामीलाई रक्षा चाहियो, महिलाको रक्षा चाहियो।
अब यसो गर्नु पर्यो। नमस्कार है, म चाहिँ मन्जु पोखरेल, हाम्रो यहाँ उजुरी तथा मुद्दा व्यवस्थापन शाखा प्रमुख। म नेपाल सरकारको एउटा कर्मचारी हुँ, म आयोग होइन। हामीले जानकारी पाएअनुसार कर्मचारीले पाउने भनेको आयोगको मान्यज्यूहरूको जानकारीसम्म हामीले पाउने हो। हामीले जानकारी पाएअनुसार उहाँहरू चाहिँ यही हत्याको कुरामा चाहिँ उहाँहरू अनुगमनमा जानुभएको छ भनेर भन्ने हाम्रो बुझाइ छ होइन। हजुरहरू आउनुभयो, हजुरहरूले एकदम राम्रो कुरा लिएर आउनुभएको छ कि यो जो दोषीलाई कारवाही गर्नुपर्ने भन्ने कुरा कतै पनि हामी चाहिँ एकदमै त्यो हामीले गर्नुपर्ने काम हजुरहरू गरिरहनु भएको छ, झकझक्याइरहनु भएको छ र हामीले जानकारी पाएअनुसार आयोगको मान्यज्यूहरू पनि त्यही काममा जानुभएको छ भन्ने हामीले जानकारी पाएछौँ।
नबोलाउन, बोल्न दिउँ न एकछिन, बोल्न दिउँ न।
त्यसकै लागि, यसैको लागि है। अनि त्यसपछिबाट हजुरहरूले झकझक्याउनु परे भएको कुरामा चाहिँ हामीले कार्यान्वयन गर्ने कुरामा हामी कटिबद्ध छौँ, हामीले गरी पनि रहेछौँ। हामीले गर्नुपर्ने, हामीलाई दिएको जिम्मेवारी पुरा गरेका छौँ छैनौँ भन्ने कुरामा हामीले जवाफ दिने होला।
जिम्मेवारी नभएर त हामी यहाँ आउनु पर्यो।
बाँकी कुरा चाहिँ मान्यज्यूहरू चाहिँ अहिले हामीले जानकारी पाएअनुसार चाहिँ उहाँहरू बाहिरै हुनुहुन्छ। यही घटनाका उसमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अनुगमनमा जानुभएको छ भन्ने हामीले जानकारी पाएछौँ। हाम्रो सचिवज्यूको कार्यकक्ष फेरि अर्को छ। यो चाहिँ एउटा शाखा मात्र, हाम्रो उजुरी तथा मुद्दा व्यवस्थापन शाखा मात्र यहाँ छ। त्यही भएर हाम्रो समग्र आयोगको बिल्डिङ उतापट्टि छ। मैले बुझेअनुसार हजुरहरू चाहिँ यहाँ के अरे ज्ञापन पत्र बुझाउन आउनुभएको छ भनेर भन्ने जानकारी पाएर म तल झरेको थिएँ कि म आफै लिएर जाउँ हजुरहरूलाई त्यतापट्टि भनेर। अब हजुरहरूलाई मैले त्यसमा सहजीकरण गर्न सक्छु। बाँकी कुरा चाहिँ हजुरहरूले अब मान्यज्यूहरू अहिले कोही पनि यहाँ हुनुहुन्न कि यही काममा जानुभएको भन्ने मैले सुनेको छु है। अब हामीलाई जानकारी गराएर उहाँहरू जाने कुरा पनि होइन है। मैले चाहिँ हजुरहरूलाई यही जानकारी गरेँ र बाँकी चाहिँ हजुरहरूले जे जे भन्नुहुन्छ म सुन्न तयार छु।
ध्यान आकर्षण पत्र हामीले बुझाइसकेका छौँ, हामी बुझाउन आएको होइन।
यो हजुर
मान्यज्यू लुक्न मिल्दैन, सुर्खेत जानु भएको छैन, सुर्खेत जानु भएको छैन, सुर्खेत जाँदै जानु भएको छैन।
सुन्नु न, अब यो इनिसा विकले
हामीले न्युज हेर्न सक्दैनौँ, हामी पीडित परिवारसँग प्रत्यक्ष रूपमा टच छौँ। हामीलाई थाहा छैन मान्यज्यू सुर्खेत जानु भएको छैन।
यसो गरौँ न,
न्याय पाउनलाई तपाईँहरूको पहल कदमी, तपाईँहरूको
लुक्न मिल्दैन, स्टेटमेन्ट चाहियो। हत्या र हिंसा मात्रै होइन, महिला हिंसा, डिभोर्स आइमा यही छन्। नागरिकता एउटासँग एउटाले पीडा दिएर दिएर डिभोर्स हुँदा त विवाह दोष भनेर नागरिकता नपाएका महिला यही छन्।
ल अब इनिसा विकले न्याय पाउने कसरी, कहिलेसम्म र तपाईँहरूको पहल कदमी के छ?
तपाईँ होइन